स्थापित पार्टीहरूलाई विस्थापित गर्ने त्यो ढङ्गको चाहिँ केन्द्रीय स्वार्थमा रहेर ती मुभमेन्टहरू भएको देखिन्छ। अब नेपालका सन्दर्भमा पनि त्यही ढङ्गले चाहिँ घटनाक्रम अगाडि बढेर सोच्दै नसोचेको एउटा चाहिँ परिणाममा मुलुक पुग्यो। उद्देश्य प्राप्तिका लागि आइपर्ने अवरोधहरूलाई ऊ पन्छाउन चाहन्छ। अब खासमा चाहिँ के हो भने सरकार भनेको आफैमा सत्ता होइन, यो उपकरण हो। सत्ता भनेको चाहिँ चारवटा कुरा: सेना, प्रहरी, अदालत र कर्मचारी। जे भइरहेको छ नि यो देश र जनताको लागि मात्रै अथवा चाहिँ देशको विकासको लागि मात्रै अथवा समृद्धिको लागि मात्रै भएको छ भनेर निष्कर्ष निकालियो भने यो चाहिँ राजनीतिक निष्कर्ष हुँदैन। हामीले त अलिअलि सेन्स गर्न सक्छौँ, त्यो अहिले नै भन्ने बेला भएको छैन। तर त्यसको उद्देश्य भनेको चाहिँ समग्र देशको विकास, आम जनताको चाहिँ उत्थान अनि हामी बिचमा भएको चाहिँ असमानताहरूलाई चाहिँ समान बनाउने प्रयास अनि समृद्धतिर लाने प्रयास त्यो होइन, त्यो हुँदै होइन। यो व्यवस्थालाई कमजोर बनाउँदै त्यो चाहिँ विभिन्न माध्यम हुनसक्छ, संविधान संशोधन मार्फत हुन्छ, अरू केही मार्फत हुन्छ। यसको उद्देश्य अर्को मोटो उद्देश्य केही छ जस्तो देखिन्छ। एउटै मुलुकमा चाहिँ दुईवटा व्यक्तिलाई अथवा चाहिँ दुईवटा केन्द्रको रूपमा चाहिँ त्यसरी इन्डियाले चाहिँ ट्रिट गर्ने कुरा यो दीर्घकालसम्मको लागि चाहिँ हामीलाई अलिकति घातक हुने देखिन्छ र त्यसको परिणाम बिस्तारै आउला। सो एउटा कुरा ढुक्क के हो भने रवि लामिछानेको भारत भ्रमणमा भएको चाहिँ जुन खालको चाहिँ स्वागत सम्मान, त्यसपछि भएको चाहिँ उच्चस्तरीय भेटघाटको परिणाम ढिलो चाँडो नेपालमा अवश्य आउँछ। मोदीले उच्च प्रशंसा गर्दै त्यसलाई स्वागत गरे। त्यहाँ काहीँ न काहीँ इन्डिया चाहिँ नेपालको परिवर्तनबाट डराएको त्यो आभास त्यहाँ भेट्न सकिन्थ्यो। त्यसपछि भएको चुनाव र चुनावपछि बनेको चाहिँ सरकार र सरकारका प्रमुख बालेन्द्र शाहसँग उनीहरूले चाहिँ सम्बन्ध सुधारको अथवा चाहिँ विभिन्न खालका चाहिँ वार्ताका लागि गरेका चाहिँ प्रयासहरू असफल भएको चाहिँ कुराहरू हामीले चाहिँ अब पढ्यौँ, त्यो देख्यौँ। त्यहाँबाट चाहिँ उनीहरू अलिकति जुन ढङ्गको वार्ता संवाद गर्न खोजेको हो नयाँ परिस्थिति र नयाँ सरकारसँग, त्यो कुरामा चाहिँ पूर्ण कन्भिन्स नभएको जस्तो, उनीहरू त्यसमा चाहिँ अलिकति ग्याप क्रिएट भएको जस्तो स्थिति अहिले विद्यमान छ।
अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर शङ्कर खतिवडा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सरसँग हामीले विशेष गरेर हाम्रो देशको परराष्ट्र सम्बन्ध स्तरको विषयमा आज विशेष चर्चा गर्छौँ। सुरुवातमा परराष्ट्र सम्बन्धमा हाम्रो स्थानको अवस्था चाहिँ कस्तो छ?
परराष्ट्र सम्बन्धको कुरा गर्दा अब हामी एकदमै ठुल्ठुला चाहिँ आर्थिक रूपमा पनि भौगोलिक रूपमा पनि एकदमै ठुल्ठुला चाहिँ दुईवटा कन्ट्रीको बिचमा छौँ। यो फेरि आजको स्थिति होइन, यो परम्परागत चाहिँ स्थितिबाट हेर्दा पनि त्यही नै छ। त्यो कारणले गर्दा यसलाई चाहिँ त्यो एङ्गलबाट हेर्दाखेरिमा अब हाम्रा केही यस्ता खालका परराष्ट्र चाहिँ पोजिसन छ अथवा अन्तर्राष्ट्रिय पोजिसन छ, त्यो कुरामा हामी धेरै तलमाथि गर्ने स्थिति छैन। र आजको दिनमा हेर्दाखेरिमा जुन परम्परादेखि नै आएका हाम्रा परराष्ट्रसँग जोडिएका चाहिँ सम्बन्धहरू छ, त्यसमा चाहिँ अलिअलि डेभिएसन आउन खोजेको हो कि छिमेकीहरू हामीसँग चाहिँ परराष्ट्र सम्बन्धका सन्दर्भमा अलिक बढी सशङ्कित भएको हो कि र उनीहरूले चाहिँ व्यक्त गरेका चासोका, जायज चासोका चाहिँ उनीहरूले उपयुक्त चाहिँ उत्तर पाउन नसकेको हो कि भन्ने अवस्था सिर्जना भएको जस्तो देखिन्छ।
अब यो हिसाबले हेर्दाखेरि चाहिँ हामी, तपाईँले भन्नुभयो आर्थिक र भौगोलिक रूपमा जायन्ट देशहरूको बिचमा छौँ भन्नुभयो होइन, उनीहरूको अहिले चासोलाई हाम्रो सरकारले कति सम्बोधन गर्न सकेको छ जस्तो लाग्छ?
यसमा हाम्रो चाहिँ मुख्य छिमेकी दुईवटा हुन्। दुईवटा छिमेकीको छुट्टा छुट्टै थोरै व्याख्या विश्लेषण गर्दा अलिकति सहज होला। जस्तै इन्डियाका सन्दर्भमा कुरा गर्ने हो भने इन्डिया र हाम्रो सम्बन्ध भनेको अब धेरै पौराणिक कालदेखि नै रह्यो होइन। अब हामी चाहिँ धेरै हिसाबले नजिक पनि छौँ, निकट पनि छौँ। सीमाका हिसाबले हामी ओपन बोर्डर सेयर गर्छौँ।
व्यापारका हिसाबले हामी अब सबैभन्दा बढी इन्डियन व्यापारसँग नै हामी निर्भर छौँ। त्यो आधारमा हेर्दाखेरिमा चाहिँ इन्डियाले चाहिँ नेपाललाई परम्परामा नेपाल र इन्डियाको जुन सम्बन्ध थियो त्यसलाई कायम राख्दै अझै आफ्नो थप प्रभाव चाहिँ यहाँ विस्तार गर्न चाहन्छ। त्यो थप प्रभाव भनेको व्यापारिक रूपमा उसले जुन खालको चाहिँ प्रभुत्व छ त्यो नगुमोस् भन्ने कुरामा ऊ सचेत छ। राजनीतिक रूपमा पनि ऊ आफ्नो नियन्त्रण भएको चाहन्छ। अर्को कुरो नेपालसँग जुन ढङ्गको चाहिँ अथाह स्रोत साधन छ, हाम्रो नेपालीको लागि अथाह भए पनि उसको लागि कमै भए पनि तर त्यो सन्दर्भमा पनि ऊ त्यसमा पनि आफ्नो नियन्त्रण चाहन्छ। त्यसमा सबैभन्दा बढी चाहिँ पानीको कुरा आउँछ। यी सबै कुरामा चाहिँ आफ्नो प्रभुत्व कायम रहिरहोस् र नेपाल चाहिँ भारतीय प्रभावबाट धेरै टाढा नजाओस् भन्ने भारतीय चिन्ता, चासो, स्वार्थ र उसको नेपालसँगको परराष्ट्र नीति नै त्यही हो। अब त्यो कुरामा चाहिँ पछिल्लो समय के भइरहेको छ, यो कहाँनिर चाहिँ अलिकति यो गडबड आएको छ भन्दा जुन नेपालमा चाहिँ जेनजीका नाममा मुभमेन्ट भयो, त्यो मुभमेन्ट भएपछि बनेको सरकारलाई जुन एकदमै मोदीले उच्च प्रशंसा गर्दै त्यसलाई स्वागत गरे, त्यहाँ काहीँ न काहीँ इन्डिया चाहिँ नेपालको परिवर्तनबाट डराएको त्यो आभास त्यहाँ भेट्न सकिन्थ्यो। त्यसपछि भएको चुनाव र चुनावपछि बनेको चाहिँ सरकार र सरकारका प्रमुख बालेन्द्र शाहसँग उनीहरूले चाहिँ सम्बन्ध सुधारको अथवा चाहिँ विभिन्न खालका चाहिँ वार्ताका लागि गरेका चाहिँ प्रयासहरू असफल भएको चाहिँ कुराहरू हामीले चाहिँ अब पढ्यौँ, त्यो देख्यौँ। त्यहाँबाट चाहिँ उनीहरू अलिकति जुन ढङ्गको वार्ता संवाद गर्न खोजेको हो नयाँ परिस्थिति र नयाँ सरकारसँग, त्यो कुरामा चाहिँ पूर्ण कन्भिन्स नभएको जस्तो, उनीहरू त्यसमा चाहिँ अलिकति ग्याप क्रिएट भएको जस्तो स्थिति अहिले विद्यमान छ। इन्डियाको सन्दर्भमा त्यो रह्यो।
अब जस्तो
त्यही ग्यापलाई फुलफिल गर्नको लागि
यो ग्याप क्रिएट भन्नुभयो नि, यो ग्याप चाहिँ त्यो हामीले सर्वसाधारणले देखिने गरेर भन्नुपर्दाखेरि के के छन्?
ग्यापका सन्दर्भमा चाहिँ के हो भनेदेखि जस्तै नयाँ सरकार बनेपछि नयाँ सरकारको चाहिँ इन्डियासँगको चाहिँ परम्परागत सम्बन्ध र योभन्दा अगाडि भएका सरकारहरूका चाहिँ का बिचमा भएका वार्ताका चाहिँ नमिलेका धेरै बुँदाहरू छन्। जस्तै हाम्रो चाहिँ व्यापार घाटाको चाहिँ एउटा ठुलो व्यापार घाटा छ इन्डियासँग। त्यसपछि हाम्रा सीमाका केही मुद्दाहरू छन्। त्यसपछि जस्तै प्रभुत्व वर्गको चाहिँ ले दिएको चाहिँ जुन रिपोर्ट छ त्यो सार्वजनिक भएको छैन। यी खालका चाहिँ कुराहरू हाम्रो छ हैन। तर यो कुराहरूमा चाहिँ नयाँ सरकारको चाहिँ बुझाइ के छ, नयाँ सरकार कुन धरातलमा उभिएर चाहिँ वार्ता संवाद गर्न खोज्छ, यी कुराहरू चाहिँ उनीहरू बुझ्न चाहन्छन्, बुझ्न चाहेको जस्तो छ। र जुन पछिल्लो परिवर्तन छ त्यो पछिल्लो परिवर्तनमा आफ्नो हिस्सेदारी कम भएको र पछिल्लो परिवर्तनको चाहिँ खास कारण के हो हैन, यो चाहिँ दीर्घकालसम्म यसले असर कहाँसम्म पार्न सक्छ। अझ त्योभन्दा पनि अझै चाहिँ भारतीय सरकारको चाहिँ गम्भीर चासो भनेको चाहिँ नेपालमा चाहिँ युवाहरूको नेतृत्वमा जुन ढङ्गको परिवर्तन भयो त्यसले चाहिँ कतै इन्डियाको चाहिँ युवाहरू पनि रोमान्टिसाइज भएर त्यही ढङ्गको बाटोमा जाने त होइनन् भन्ने चिन्ता पछिल्लो समय इन्डियन गभर्मेन्टमा चाहिँ अलिक बढी नै हाबी भएको जस्तो देखिन्छ। ती कारणले गर्दा ती कुराहरूलाई अलि मत्थर पार्नको लागि, ती कुराहरूलाई सम्बोधन गर्नको लागि र नयाँ सरकारको ओरिएन्टेसन के हो, यो चाहिँ इन्डियासँग कुन चाहिँ वादका आधारमा, कुन विचारका आधारमा र परम्परागत लिगेसीका आधारमा वार्ता गर्न सक्षम छ भनेर उनीहरू अब यो सरकारको नाडी छाम्न चाहन्थे हैन।
यो रोमान्टिसिजम भन्दाखेरि अहिले इन्डियामा जो कक्रोच जनता पार्टी जो उठिरहेको छ नि, त्यो हाम्रो जेनजी आन्दोलनसँग तालमेल खान्छ?
अब यस्तो छ, यो जेनजी आन्दोलन, त्योभन्दा अगाडि भएको चाहिँ बङ्गलादेशको आन्दोलन, त्योभन्दा अगाडि भएको श्रीलङ्काको आन्दोलनलाई एक ठाउँमा ल्याएर हेर्ने हो भनेदेखि मुद्दाहरू फरक फरक होलान्, उठान गरेका मागहरू फरक फरक होलान्, तर त्यसको चाहिँ एउटै आशय के थियो भन्दा स्थापित पार्टीहरूलाई विस्थापित गर्ने हो। त्यो ढङ्गको चाहिँ केन्द्रीय स्वार्थमा रहेर ती मुभमेन्टहरू भएको देखिन्छ। अब नेपालका सन्दर्भमा पनि त्यही ढङ्गले चाहिँ घटनाक्रम अगाडि बढेर सोच्दै नसोचेको एउटा चाहिँ परिणाममा मुलुक पुग्यो। र अब यो हाम्रो चाहिँ यो दक्षिण एसिया भनेको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक चेतनाका हिसाबले सबै अब मुलुक ठुलो सानो भएको कारणले गर्दा आर्थिक हिसाबमा चाहिँ त्यो आँकडा ठुलो सानो आए पनि त्यो चेतनाका हिसाबले, चिन्तनका हिसाबले र जीवनयापनका हिसाबले, भाषाका हिसाबले यो लगभग उस्तै उस्तै खालका चाहिँ मुलुकहरू हुन्। र त्यही चिन्तन र त्यही बुझाइ र त्यही अर्थ राजनीतिमा हुर्केको जनतामा आफ्नो वरिपरि भएको यो परिवर्तन र इन्डियामा नै भइरहेको चाहिँ त्यो मोदी सरकार आएपछि भएको दमन उत्पीडनले त्यो खालको माग गर्ने, त्यो दिशामा जान चाहिँ युवाहरू प्रेरित हुने कुरा यो स्वाभाविक हो। एकदमै ठुलो मुलुक भएको र त्यहाँ एकदमै फरक फरक राजनीतिक पार्टीहरूले चाहिँ समग्रतामा चाहिँ शासन गरिरहेको कारणले गर्दा त्यो चाहिँ एक ढङ्गले अब विभाजित विभाजित जस्तो भएर चाहिँ त्यो एकैपटक सम्भव नभए पनि त्यो त्यहाँका चाहिँ हामी राज्य पक्षबाट पीडित छौँ भनेर महसुस गरिरहेको वर्ग वरिपरि भएको चाहिँ यो घटनाक्रमबाट पक्कै पनि रोमान्टिसाइज भएकै हुनुपर्छ। त्यो खतरा चाहिँ इन्डियाको चाहिँ प्रान्तका सरकारहरूले पनि केन्द्रीय सरकारले पनि राम्रैसँग महसुस गरेको छ।
अब हाम्रो उत्तरतिरको चासो त्यो सम्बोधनमा के छ अवस्था?
अब उत्तरतिरको पनि अब हाम्रो जसरी दक्षिणसँगको सम्बन्ध हो, परम्परागत सम्बन्ध कहिलेबाट सुरु भयो हामी भन्नै सक्दैनौँ। त्यसै गरी हाम्रो चाहिँ उत्तरसँगको सम्बन्ध पनि त्यसको कुनै खास बिन्दु छैन। एकदमै परापूर्वकालदेखि नै हामी चाहिँ सभ्यताको विकाससँग नै हामी एक एक आपसमा घनिष्ठ रूपले चाहिँ जोडिएका छौँ र विभिन्न कालखण्डमा त्यो सम्बन्धहरूलाई रिभ्यू गर्दै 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 हामी आज यो ठाउँमा आइपुगेका छौँ। र आजको यो बिन्दुमा आएर हामीले चाहिँ व्याख्या विश्लेषण गर्दाखेरिमा चाहिँ अब हामी अब कुन ठाउँमा पुग्नुपर्छ भन्दा अब इन्डियाको नेपालसँगको चाहिँ सरी चाइनाको नेपालसँगको चाहिँ अपेक्षा र नेपालसँगको चाहिँ उसले चाहेको कूटनीतिक सम्बन्ध इन्डियाको जस्तो त्यति जटिल अझै छैन। उनीहरू यहाँ भएको चाहिँ स्थापित शक्तिसँग जो सत्तामा छ त्योसँग औपचारिक सम्बन्ध राख्न चाहन्छन् र उनीहरूका केही कुराहरू छन्, ती कुराहरू चाहिँ छिमेकी भएको नाताले त्यो कुरालाई नेपालको चाहिँ सरकारले अगाडि बढाओस् भन्ने उनीहरू चाहन्छन्। त्यो भनेको चाहिँ अब जो पछिल्लो समय राष्ट्रपति सी जिनपिङ नै नेपालमा भिजिट गरेपछि अगाडि बढाइएको बिआरआईमा त्यो कुरा चाहिँ नेपाल सरकारले अगाडि बढाओस्, यो चाहिँ विन विन प्रोजेक्ट हो। यो चाहिँ अगाडि बढाउँदाखेरिमा कति मुलुकमा चाहिँ लागू भइसकेको बिआरआई परियोजना आफ्नै छिमेकमा पनि लागू होस्, यसरी चाहिँ हामी यो बिआरआई मार्फत चाहिँ नेपाल सरकारसँग नेपाली जनतासँग जोडिन पाए हुन्थ्यो भन्ने उनीहरूको चाहना छ, एउटा त्यो रह्यो। अब अर्को कुरा भनेको चाहिँ यो टिबेटियन मामिला अझै पनि उनीहरूले चाहिँ एउटा गम्भीर ढङ्गले चाहिँ अगाडि बढाउन खोजेको लिएको जस्तो मलाई लाग्छ। जस्तै तिब्बतीय मामिलामा चाहिँ हेर्दाखेरिमा चाहिँ अहिले नयाँ दलाई लामा छान्ने प्रक्रिया सुरु भएको छ र घटनाक्रमहरूले कता लगिरहेछ भन्दाखेरिमा चाहिँ नयाँ दलाई लामा चाहिँ सम्भवतः नेपालबाट नै खोज्ने प्रक्रिया अगाडि बढेको जस्तो देखिन्छ। त्यसले पनि चिनलाई अलिकति सशङ्कित बनाएको छ। र फेरि अर्को कुरो चाहिँ भारतसँगको चाहिँ पछिल्लो समय भारत र चीन चाहिँ कति मुद्दामा चाहिँ नजिक भइरहेका छन्। यो विश्वमा आएको चाहिँ राजनीतिक उतार चढाव र शक्ति सन्तुलनमा आएको चाहिँ परिवर्तनले त्यतातिर लगेको छ। र सम्भवतः इन्डिया यो चाइनासँग सधैँ खटपट परिरहने यो दलाई लामाको मुद्दालाई यो स्थायी रूपमा बिसाउन चाहन्छ र कुनै पनि हालतमा चाहिँ इन्डियामा दलाई लामा जन्माउने प्रयत्न इन्डियाले गरिरहेको छैन। त्यो चाहिँ सम्भवतः नेपालबाट भइदियोस् भन्ने उसको चाहना छ। यिनै यिनै कुराका आधारमा नै घटनाक्रम अगाडि बढेको कारणले गर्दा चाइना त्यो कुरामा पनि सशङ्कित छ। र अर्को कुरो चाहिँ पछिल्लो समय एमसिसी पास हुँदाको घटनाक्रम, त्यसमा चाहिँ अमेरिकनहरूले गरेको चाहिँ अधिकतम दबाबको कूटनीति र त्यसपछि भएको चाहिँ जेनजी मुभमेन्ट पछि बनेको सरकार, त्यो सरकार बनेपछि अमेरिकाबाट भएको चाहिँ दर्जनौँ कूटनीतिक भिजिट, यी सबै कुराबाट चीन चाहिँ एकदमै सशङ्कित छ। र यसमा चाहिँ पश्चिमाहरू अझ त्यसमा पनि अमेरिकाको प्रभाव चाहिँ नेपालमा खुला रूपमा बढेको निष्कर्ष चिनको छ र त्यो चाहिँ त्यसको केन्द्रीय चाहिँ प्रयास चीन विरुद्ध नै हो, यो नेपालमा त्यो प्रयास भइरहेको भन्ने कुरामा उनीहरू लगभग लगभग प्रष्ट भएको जस्तो देखिन्छ।
भनेपछि
त्यसकै आधारमा चाहिँ
अमेरिकी चासो सरकार हाम्रो सरकारमाथि छ, चीन सँगसँगै भारत पनि दुवै सशङ्कित छन् कि कस्तो छ अवस्था?
अब घटनाक्रमलाई अलिक भित्र गएर हेर्दाखेरिमा जुन खालको चाहिँ मुभमेन्ट भयो जेनजीका नाममा, त्यो मुभमेन्टपछि बनेको सरकार, त्यसपछि जबरजस्ती गराइएको चुनाव, चुनावी परिणाम, चुनावी परिणामपछि बनेको सरकार र सरकारको आकार, स्वरूप र प्रकृति र उनीहरूले अभिव्यक्त गरेका चाहिँ अभिव्यक्तिहरू, ती घटनाक्रमहरूलाई हेर्दाखेरिमा चाहिँ दुवै छिमेकी मुलुकहरू अहिलेको सरकारप्रति अलि सशङ्कित भएको जस्तो, अलिकति बसेर चाहिँ संवाद गर्न पाए हुन्थ्यो भनेर चाहिँ त्यो खालको चाहिँ उनीहरूले अपेक्षा राखेको जस्तो चाहिँ देखिन्छ। त्यो भन्नुको मतलब जुन परम्परागत कूटनीतिक एउटा चाहिँ फ्रेममा चाहिँ नेपाल र छिमेकहरू थिए नि, त्यो फ्रेममा चाहिँ हिजोको चाहिँ त्यो कूटनीतिक प्रयास चाहिँ त्यो अहिलेको फ्रेममा चाहिँ नअटाएको हो कि सानो भएको हो कि अथवा अर्कै फ्रेममा पुगेको हो कि भन्ने ठाउँमा दुवै छिमेकीहरू पुगेको जस्तो उनीहरूको चाहिँ चासो, चिन्ता र उनीहरूको चाहिँ एक हिसाबले भन्दा छटपटीले त्यो कुराको सङ्केत गर्छ।
जस्तो हाम्रो प्रधानमन्त्रीज्यूले हाम्रा दुई छिमेकीहरूलाई चाहिँ इग्नोर बेवास्तै गरेको भान चाहिँ सबै नेपालीलाई परिसकेको छ होइन। यो अवस्थामा हामीले चीन विशेष गरेर पश्चिमा देशहरूमध्येमा अमेरिकालाई चाहिँ बढी हामीले सशङ्कित दृष्टिकोणले पनि हेर्छौँ होइन। उनीहरूको चासो ठ्याक्कै छ कि अहिलेको अवस्थामा?
अब यस्तो छ, यसलाई अलिकति थोरै दार्शनिक, थोरै रणनीतिक र थोरै राजनीतिक रूपमा हेर्नुपर्छ। दार्शनिक रूपमा हेर्दाखेरिमा नेपालबाट कम्युनिस्ट पार्टीहरूको समूल अन्त्यको प्रयास पश्चिमाहरूले सधैँ गरे। अब मिलाउँदाखेरिमा चाहिँ फुटाउँदाखेरिमा पनि नसकेका कारणले गर्दा मिलाएर कमजोर बनाएर यो स्थितिमा लिएर आएको भन्ने व्याख्या विश्लेषण पनि वाम आन्दोलनभित्रै हुने गर्छ। र नेपाली काङ्ग्रेससँग पनि उनीहरूले जुन ढङ्गको चाहिँ अपेक्षा गरेको थिए त्यो अपेक्षा पुरा नभएको कारणले गर्दा त्यसको विकल्पमा यो प्रयास गरियो भन्ने चाहिँ बहस अथवा चाहिँ एउटा चाहिँ निष्कर्ष बौद्धिक वर्गले पनि निकालेको छ। अब त्यसमा नेपालकै अहिलेको सरकारका केही मान्छे होइन, यो चाहिँ कूटनीतिक विषयमा अलिकति कलम चलाउनेहरूको चाहिँ निष्कर्ष र हाम्रा छिमेकी मुलुकहरूबाट त्यो खालको चाहिँ एउटा त्यो दिशामा चाहिँ सरकार पुगेको, त्यो ठाउँमा पुगेको जस्तो चाहिँ अभिव्यक्तिहरू आउँछन्। त्यो कारणले गर्दा अब हामीले यो प्रसङ्गलाई कसरी चाहिँ बुझ्नुपर्छ भन्दा अब अमेरिकाले अब जुन ढङ्गले चाहिँ एमसिसी पछि अथवा त्योभन्दा पछि भएको मुभमेन्ट, यो सबै कुरामा चाहिँ काहीँ न काहीँ यो नयाँ भएको परिवर्तनमा उसको हिस्सेदारी छ र महत्त्वपूर्ण चाहिँ ब्याकिङ छ भन्ने कुराको एउटा निष्कर्ष अब निकालेका छन् होइन बौद्धिक वर्गहरूले पनि। हो त्यही वरिपरि रहेर यसको चाहिँ हामीले निष्कर्ष निकाल्नुपर्छ।
अब यो अमेरिकी चाहनामा त्रसित नेपाली बौद्धिक वर्गहरू पनि छन् होइन। यो यही बेलामा चाहिँ अहिले दुईवटा विषय अलि देशभित्र पनि चर्चामा छ कि राजनीति अथवा राजनीतिक चेतना एकदमै हाई भएका र विशेष गरेर सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने, सरकारको हरेक निर्णयमा कलम साइन नचलाइदिने र त्यो फाइल रोकेर राखिदिने कर्मचारी तन्त्रलाई बारम्बार नेताहरूले, अहिलेका जेनजी आन्दोलनपछिका नेताहरूले एकदमै दोषी करार गराएर त्यो प्रस्तुत गरिरहेका छन् होइन। त्यो वर्गलाई, कर्मचारी तन्त्रलाई 55 वर्षको उमेर हद तोकेर 30 वर्ष कार्यकाल पुरा गर्न बित्तिकै अब फोर्सफुल्ली तिनीहरूलाई अवकाश दिने, रिटायरमेन्ट गर्ने, रिटायर्ड गराइदिने भन्ने एउटा कुरा आएको छ होइन। यो प्रयास सरकारको यो यसलाई चाहिँ कसरी हेर्ने?
यो यस्तो छ, हरेक सरकारहरूको एउटा उद्देश्य हुन्छ र त्यो उद्देश्य प्राप्तिका लागि आइपर्ने अवरोधहरूलाई ऊ पन्छाउन चाहन्छ। अब खासमा चाहिँ के हो भने सरकार भनेको आफैमा सत्ता होइन, यो उपकरण हो। सत्ता भनेको चाहिँ चारवटा कुरा, सेना, प्रहरी, अदालत र कर्मचारी। अनि सबैभन्दा पहिला सरकारले यही चारवटा कुरालाई आफ्नो नियन्त्रणमा राख्न खोज्छ।
यो तपाईँको विश्लेषण जाम्ला, यो चारवटामा कतिवटा पक्ष चाहिँ सरकारको नियन्त्रणमा छ अहिले?
अब सेनासँगको सन्दर्भमा बडा बडा चाहिँ जटिल छ अहिले व्याख्या विश्लेषण गर्न। अब यो त्यत्रो विध्वंसमा सेना मौन रहने र पछिल्लो समय चाहिँ सुकुम्बासीको बस्तीमा चाहिँ बस्ती भत्काउन चाहिँ सेना प्रयोग हुने भन्ने कुरालाई हिजो चाहिँ एक ढङ्गले राजनीतिक तहमा यो छलफल हुन्थ्यो। अब आम जनताले पनि त्यसलाई शङ्काको दृष्टिकोणले हेर्न थालेका छन् सेनाको भूमिकाका सन्दर्भमा। त्यो घटनाक्रमहरूले अझै क्लियर बनाउला, अहिले अलिअलि ब्लर ब्लर पिक्चरहरू देखिन थालेका छन्। त्यसलाई अहिले नै व्याख्या विश्लेषण गर्न अलिक छिटो हुनसक्छ। तर यो घटनाक्रममा चाहिँ सेना पनि अछुतो छैन है भन्ने शङ्का आम जनताले गरेका छन् र त्यो क्रम बढ्दैछ। प्रहरीको सन्दर्भमा प्रहरी त एक ढङ्गले आएको सरकारसँगै जोडिएर काम गर्ने हुन्छ, किनकि त्यो चाहिँ जनतासँग र सरकारसँगको पुल भनेकै प्रहरी हो। सबभन्दा ठुलो चाहिँ र चाहिँ सरकारले सबभन्दा बढी चाहिँ आफ्नो पावर एक्जिक्युट गर्ने भनेको प्रहरी मार्फत हो। त्यो त एक ढङ्गले नियन्त्रणमा होला होइन। अब आफ्नो अनुकूलको चाहिँ नियुक्ति पनि दिन सकिन्छ त्यहाँ होइन। अब अदालतको सन्दर्भमा हामीले प्रधान न्यायाधीश कसरी नियुक्ति भए, स्थापित मान्यताहरूलाई कसरी लत्याइयो भनेर अलिकति अलिक ठन्डा दिमागले चाहिँ अलिकति चिन्तन मनन गऱ्यो भने त्यसको आन्सर पनि पाइहालिन्छ। तर सरकार चाहिँ अब अदालत पनि हाम्रो नियन्त्रणमा आयो भन्ने जस्तो त्यो मानसिक बुझाइमा भएको जस्तो देखिन्छ। र सबैभन्दा बढी चाहिँ अलि अवरोध चाहिँ यो कर्मचारी तन्त्रबाट भइरहेको होइन, त्यसलाई नै सुधार गर्नुपर्छ, त्यसलाई नै अब सुधार मात्रै होइन कि आमूल परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा पुगेको जस्तो देखिन्छ। त्यो कसरी गर्ने त भन्दा अहिले सरकारसँग बसेर निर्णय गर्ने तहमा रहेको एउटा पङ्क्ति, त्यो पङ्क्तिलाई नै कम्प्लिट रूपमा चाहिँ रिमुभ गर्ने ढङ्गको रणनीति बनेको जस्तो देखिन्छ। त्यो भनेको चाहिँ अब 55 भन्दा माथिकोलाई चाहिँ कम्प्लिट अवकाशमा पठाउने भन्ने आएको छ। त्यो भएपछि एउटा चाहिँ रिक्त रहेको जो ग्याप छ त्यो ग्यापलाई चाहिँ फुलफिल गर्ने नाममा आफ्नै स्वार्थ समूहलाई चाहिँ त्यहाँ स्थापित गराउने र आफूलाई लागेको होइन अब त्यो चाहिँ काम गराउने दिशामा सरकार अगाडि बढ्न प्रयास गरेको जस्तो देखिन्छ। त्यही प्रयास स्वरूप नै यो कुराहरू अगाडि बढेको हो कि जस्तो लाग्छ।
सरकारका यी चार थायी सरकार जसलाई हामीले भन्छौँ, यसको अवरोध अब अन्तिम छ त्यसो भने?
अन्तिम त हुँदैन, किन भन्दा यो चारवटै चिज मैले जो भने नि त्यो भनेको चाहिँ यो यथास्थितिवादी शक्ति हुन्। चारवटै चिज यो यथास्थितिमै रमाउन चाहन्छ, किन भन्दा त्योभन्दा प्रगतिशील हुने चाहिँ क्रममा यसले आफ्नो चाहिँ खाइपाई आएको कुरा चाहिँ गुमाउँछ। त्यो परिवर्तनलाई चाहिँ स्वीकार्दाखेरिमा त्यो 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 संयन्त्र लागेको हुँदैन, अर्कै संयन्त्र चाहिन्छ। त्यो कुरा गर्न चाहँदैन। त्यो भएर एउटा स्थापित मान्यता के हो भने यो चारवटै चिज चाहिँ सकेसम्म यथास्थितिवादी र त्यस्तै पर्दाखेरिमा चाहिँ यो चाहिँ प्रतिगामी हुने चाहिँ खतरा बढी हुन्छ। यो कुनै पनि चाँडै तत्त्व प्रगतिशील र चाहिँ अग्रगामी चिन्तन राख्ने शक्तिहरू होइनन्। त्यसलाई त्यो अग्रगामी बनाउने र परिवर्तनकामी बनाउने काम नै सरकारको हो। तर सरकारको त्यो उद्देश्य हो कि होइन त? समग्रमा हेर्दाखेरिमा त हामी चाहिँ यो सरकार आएपछि प्राप्त उपलब्धिहरू नै गुमाउने खतरामा चाहिँ अगाडि बढिरहेछौँ। सुशासनका नाममा समावेशिता चाहिँ अस्वीकार गर्ने, सुशासनका नाममा चाहिँ वर्गलाई अस्वीकार गर्ने, सुशासनका नाममा भेगलाई अस्वीकार गर्ने, या त असमानताका अनेक कारणहरू छन् नि, त्यो कारणलाई सुशासनको एउटा नाराले छेक्नै सक्दैन। हाम्रो यो मुलुक भनेको चाहिँ बडा चाहिँ रङ्गिन, कलरफुल र चाहिँ यति धेरै जात जाति, यति धेरै भाषाभाषी, यति धेरै वर्गीय असमानता भएको मुलुक हो नि। त्यहाँ चाहिँ त्यो एउटा चाहिँ मूल मुख्य कुराले सबै कुरालाई समेट्नै सक्दैन होइन। त्यो कारणले सुशासनका नाममा भइगरेका जुन जति प्रयासहरू छन् नि, यो कुरालाई चाहिँ जुन ढङ्गले चाहिँ अगाडि बढाउन खोजिराखेको छ, यसले चाहिँ एउटा भयानक अन्धकारतिर पो हामी गइरहेछौँ कि।
तपाईँले यति कुरा गर्दै गर्दाखेरि अहिले संविधान संशोधनको कुरा पनि आइरहेको छ कि विशेष गरेर अहिले सत्तामा भयो भने पनि अब संविधानै संशोधन गर्नको लागि त राष्ट्रिय सभा पनि चाहियो, त्यहाँ शून्यता छ। चुनाव, स्थानीय चुनावमा यही प्रतिनिधि सभाकै हाराहारीको एक प्रकारको अपेक्षा गरेर यो सरकार हिँडिरहेको छ। भोलि यो संविधान परिवर्तन गर्न खोज्यो भने त्यो परिवर्तन अहिले जसरी जुन म्यान्डेटमा हिँडिरहेको छ, यो म्यान्डेट भोलि परिवर्तन हुन्छ कि देश र जनताकै लागि यो संविधान संशोधन हुन्छ, के देख्नु भएको छ?
अब यो जे भइरहेको छ नि, यो देश र जनताको लागि मात्रै अथवा चाहिँ देशको विकासको लागि मात्रै अथवा समृद्धिको लागि मात्रै भएको छ भनेर निष्कर्ष निकालियो भने यो चाहिँ राजनीतिक निष्कर्ष हुँदैन। त्यो कारणले गर्दा जुन ढङ्गको चाहिँ संविधान संशोधनको चाहिँ नारा अगाडि सारेर त्यसलाई चाहिँ अब कार्यान्वयनको चरणमा जानुपर्छ भनेर सामान्य त्यो फिल्म एडिट गर्ने मान्छेलाई यत्रो चाहिँ जनताको चाहिँ यो चाहिँ 70 वर्ष आन्दोलन, त्याग, तपस्या, बलिदानबाट आएको चाहिँ त्यो संविधानलाई जुन एडिट गर्ने चाहिँ जुन जिम्मेवारी दिएको छ त्यो आफैमा हास्यास्पद र खेदजनक छ, होइन? र जुन ढङ्गको एकदमै सामान्य ढङ्गले चाहिँ संविधान संशोधन जस्तो जटिल मुद्दालाई लिने र आजभन्दा अगाडि चाहिँ जुन त्याग, तपस्या र बलिदानको जगमा उभिएको त्यो संविधानलाई कम्प्लिटली अस्वीकार गर्ने जस्तो जो अभिव्यक्तिहरू सरकारको तर्फबाट आइरहेको छ, यो चाहिँ एकदमै डरलाग्दो छ। र सरकार बनेपछि जसरी प्रधानमन्त्रीले बारम्बार संसदको अवज्ञा गर्ने, राष्ट्रपतिकै पनि अवज्ञा गर्ने, अपमान गर्ने र I am the state भन्ने खालको जुन अभिव्यक्ति नभने पनि त्यो व्यवहारले त्यो व्यवहारमा झल्किरहेको छ।
झल्किने, व्यवहारमा झल्किने।
यसले चाहिँ यो भयानक अधिनायकवादतिर हामी जान खोजिरहेका छैनौँ अथवा त्यतातिर चाहिँ सरकार त्यतातिर लालायित भइरहेको त छैन भन्ने देखिन्छ। र आजकै एक्जिस्टिङ व्यवस्थाले सरकारलाई त्यो कुरा गर्न दिँदैन। त्यो भएर सरकारको अपेक्षा हुनसक्छ जति सकिया छिटो चाहिँ स्थानीय निकायको चुनाव गराउने, त्यो चुनाव गराउँदै त्यसको प्रभाव चाहिँ राष्ट्रिय सभामा पर्छ, राष्ट्रिय सभामा अरू शक्तिहरूलाई डाइल्युट गर्दै त्यो नयाँ शक्तिलाई स्थापित गराउँदै त्यो मार्फत आफूले भनेको जस्तो संविधान संशोधन गर्नतिर उन्मुख भएको जस्तो देखिन्छ। र एउटा चाहिँ मुख्य कुरो, मोटो कुरो के हो भने यो जे जे परिवर्तन भयो, यो चाहिँ 3 वर्षै नपुगिकन चुनाव भएको, यो परिवर्तनको मुख्य उद्देश्य भनेको चाहिँ सक्दा व्यवस्था, नसक्दा चाहिँ त्यो व्यवस्थाले निर्माण गरेको संविधान परिवर्तन गर्ने कुरा नै यसको अल्टिमेट गोल हो। तर त्यो कसको उद्देश्यको लागि, के का लागि भन्ने कुरा त अझै क्लियर भएको छैन, होइन? अब अहिले हामीले त अलिअलि सेन्स गर्न सक्छौँ, त्यो अहिले नै भन्ने बेला भएको छैन। तर त्यसको उद्देश्य भनेको चाहिँ समग्र देशको विकास, आम जनताको चाहिँ उत्थान अनि हामी बिचमा भएको चाहिँ असमानताहरूलाई चाहिँ समान बनाउने प्रयास अनि समृद्धतिर लाने प्रयास त्यो होइन, त्यो हुँदै होइन। यो व्यवस्थालाई कमजोर बनाउँदै त्यो चाहिँ विभिन्न माध्यम हुनसक्छ, संविधान संशोधन मार्फत हुन्छ, अरू केही मार्फत हुन्छ। यसको उद्देश्य अर्को मोटो उद्देश्य केही छ जस्तो देखिन्छ।
राज संस्था पुनर्स्थापना या सैनिक शासन, दुईटामा एउटा चुज गर्नु पर्यो भने?
अब विश्लेषकहरू के भन्छन् भने अब जेनजी आन्दोलनपछि अथवा जेनजी आन्दोलनपछि बनेको सरकार, त्यो सरकारले त एक ढङ्गले आफ्नो छोटो समयमा आफ्नो ड्युटी पुरा गरेको जस्तो देखायो। त्यसपछि भएको चुनाव र चुनावपछि बनेको सरकार, यसलाई चाहिँ एक ढङ्गले भन्ने हो भने 17 सालकै पुनरावृत्ति, तर त्यो जस्तो कठोर होइन, अलिक सफ्ट पनि भन्छन्। त्यो के हो भन्ने कुरो समयले यसको उत्तर देला, होइन?
तपाईँ सबै राजनीतिक दलहरूसँग नजिक हुनुहुन्छ होइन, उनीहरूको मनसाय के छ? स्वीकार्छन् यो सफ्ट मोनार्की?
होइन, मैले मोनार्की भनेको छैन, मोनार्की भने होइन, मैले चाहिँ सैनिकको कुरा गर्दाखेरिमा चाहिँ अब हामी त्यो ठाउँमा पुगेको जस्तो होइन, त्यो मोनार्की भनेर त मोनार्कीलाई पनि ठाउँ दिएको जस्तो देखिँदैन। अब त्यो 23 गतेपछि त्यो राति जे जे भयो त्यो घटनाक्रमहरूलाई चाहिँ अलिक सूक्ष्म ढङ्गले विश्लेषण गर्दा अब त्यो शक्तिलाई पनि अलिकति चलाउँदै अर्कै स्वार्थका लागि चाहिँ घटनाक्रम अगाडि बढेको जस्तो देखिन्छ। अब मैले सैनिक शासनको सन्दर्भमा तपाईँ जुन प्रसङ्ग उठाउनु भयो, अहिले चाहिँ त्यति कठोर नभए पनि अब सफ्ट ढङ्गको चाहिँ त्यही हो भनेर एउटा व्याख्या विश्लेषण गर्छन्। त अब आजै हामी त्यो निष्कर्ष निकाल्ने ठाउँमा त छैनौँ, तर धेरै घटनाक्रमहरूलाई एकै ठाउँमा ल्याएर हेर्दाखेरिमा हामी त्यो कुरालाई अस्वीकार गर्न सक्दैनौँ।
मोटो उद्देश्य भन्नुभएको छ, यो मोटो उद्देश्य ठ्याक्कै थाहा पाउनको लागि कति समय छ हामीसँग?
अब त्यसको लागि चाहिँ स्थानीय निकायको चुनाव, स्थानीय निकायको चुनावपछि त्यसले परिवर्तन गर्ने राष्ट्रिय सभा, राष्ट्रिय सभापछि बन्ने चाहिँ जुन ढङ्गको चाहिँ संविधान संशोधनको प्रयास हुन्छ नि, हामी त्यहाँसम्म पुग्दा यसको चाहिँ एउटा लगभग लगभग क्लियर पिक्चर आउन सक्छ।
जस्तो अहिले रासोपाका सभापतिको भारत भ्रमण, त्यसपछि गएर नेपाल सरकारका परराष्ट्र मन्त्रीको भारत भ्रमण, लगत्तै चीन भ्रमण भएको छ होइन, यो दुईटालाई चाहिँ कसरी हेर्ने नेपाली जनताले?
मैले अघि पनि थोरै प्रसङ्ग लिएर आएँ। नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि यो परिवर्तनको कारण के हो र परिवर्तन पछाडि कसरी नयाँ विकसित भएको चाहिँ परिस्थितिमा कसरी दुई देशहरू अगाडि बढ्न सक्छन् भनेर दुइटै छिमेकीको गम्भीर चासो, अपेक्षा र कूटनीतिक सुधारको प्रयासहरू जारी थियो। त्यो जारी भएकै बेलामा चाहिँ यिनीहरूले प्रधानमन्त्रीकै तहमा भिजिटको लागि अफर गरेको भन्ने चाहिँ हामीले विभिन्न पत्र पत्रिकाबाट, सञ्चार माध्यमबाट थाहा पायौँ। तर त्यसलाई चाहिँ प्रधानमन्त्रीको तर्फबाट अस्वीकार भएको भन्ने समाचार आइसकेपछि इन्डियाले सबभन्दा ठुलो पार्टीको अध्यक्षको नाताले रवि लामिछानेलाई इन्डियामा बोलायो र इन्डियामा चाहिँ एकदमै सरप्राइज हुने गरी रविको स्वागत, यहाँसम्म कि पुष्पवृष्टि समेतै गराएको चाहिँ हामीले देख्यौँ। त्यो म आफै त्यो समाचार हेरिरहँदाखेरिमा चाहिँ म यो के भइरहेको छ, यो किन भइरहेको छ भनेर त्यसको आन्सर खोज्ने मैले प्रयास गरेँ। अब अनि पछि त्यो घटनाक्रम, त्यसपछि एकदमै प्रधानमन्त्रीकै लेभलमा चाहिँ उसले सबै नेताहरूसँग भेटेर कुराकानी गरेर फर्किसकेपछि यो के भयो त भनेर यसो विश्लेषण गर्दा इन्डियाले चाहिँ नेपालमा रासोपा र सरकारलाई एउटै दृष्टिले नहेरेको र दोहोरो सत्ताको एक्सर्साइज गरेको जस्तो त्यो देखियो। जस्तै बालेन त नेपालको चाहिँ कार्यकारी भए, त्यसै गरी कार्यकारीको व्यवहार उसले अर्कोलाई कसलाई गर्यो त भन्दा रवि लामिछानेलाई गर्यो, होइन? त्यो कुरा आफैमा के छ त भन्दा कूटनीतिक हिसाबले एकदमै डरलाग्दो छ। एउटै मुलुकमा चाहिँ दुईवटा व्यक्तिलाई अथवा चाहिँ दुईवटा केन्द्रको रूपमा चाहिँ त्यसरी इन्डियाले चाहिँ ट्रिट गर्ने कुरा यो दीर्घकालसम्मको लागि चाहिँ हामीलाई अलिकति घातक हुने देखिन्छ र त्यसको परिणाम बिस्तारै आउला। सो एउटा कुरा ढुक्क के हो भने रवि लामिछानेको भारत भ्रमणमा भएको चाहिँ जुन खालको चाहिँ स्वागत सम्मान, त्यसपछि भएको चाहिँ उच्चस्तरीय भेटघाटको परिणाम ढिलो चाँडो नेपालमा अवश्य आउँछ। अब त्यसपछि लगत्तै भएको परराष्ट्र मन्त्रीको भिजिटमा सिग्निफिकेन्ट त्यस्तो केही चेन्ज आएन। त्यो सामान्य केही कुराहरू चाहिँ सहमति सम्झौताहरू भए, त्योभन्दा बाहेक त्यो जसरी चाहिँ पोलिटिक्समा चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि एउटा सिफ्ट नै थियो नि पोलिटिक्समा, होइन? त्यसै गरी परराष्ट्र नीतिका सन्दर्भमा त इन्डियाको चाहिँ सम्बन्धका सन्दर्भमा पनि त्यो एउटा सिफ्ट नै आउने जुन आम अपेक्षा थियो नेपालका पक्षमा, त्यो केही हुन सकेन। हामीहरू र इन्डियाको बिचमा रहेको मेजर मुद्दाहरू, जस्तै सबभन्दा ठुलो मुद्दा भनेको हाम्रो र इन्डियाको बिचमा व्यापार घाटा नै हो। त्यसलाई चाहिँ थप सन्तुलित बनाउने सन्दर्भमा कुनै वार्ता संवाद भएन, अनि सीमाका विषयमा ठोस सहमति भएन, अनि प्रबुद्ध व्यक्तिहरूले निर्माण गरेको इपिजीलाई सार्वजनिक गर्ने सन्दर्भमा अथवा त्यो मोदीलाई बुझाउने सन्दर्भमा कुनै चाहिँ सहमति सम्झौता भएन। यी कुराहरूलाई हेर्दाखेरिमा चाहिँ एउटा औपचारिकता थेग्न मात्रै परराष्ट्र मन्त्रीको भिजिट भएको र भोलिको राजनीतिमा चाहिँ एउटा चाहिँ वैकल्पिक व्यक्तिको रूपमा इन्डियाले रवि लामिछानेलाई ट्रिट गरेको त्यो प्रष्ट देखिन्थ्यो। अनि इन्डियाको भ्रमण हुने बित्तिकै यो हाम्रो परम्परा पनि हो, अनि उतापट्टि फेरि छिमेकलाई पनि अब सन्तुलित पार्नुपर्ने त्यही सन्तुलन मिलाउनको लागि तत्कालै परराष्ट्र मन्त्रीको चाइनामा भ्रमण भएको छ। सम्भवतः उनी आज फर्किँदैछन्। त्यो पनि त्यो सिग्निफिकेन्ट चेन्ज केही हुनेवाला छैन। त्यहाँ चाहिँ अब टाढाको चाहिँ आफन्तभन्दा नजिकको छिमेकी नै चाहिँ उत्तम हुन्छ होइन, राम्रो हुन्छ भन्ने ढङ्गले जसरी चिनिया विदेश मन्त्रीको अभिव्यक्ति आयो त्यो आफैमा एकदमै अर्थपूर्ण छ। तिमीहरू जति नै तिमीहरूको चाहिँ आफन्त टाढा भए पनि काम लाग्ने त हामी नै हो नि भनेर एकदमै लाक्षणिक र साङ्केतिक अभिव्यक्ति मार्फत चीनले बढ्दो अमेरिकाको प्रभावलाई न्यूनीकरण गर्न कूटनीतिक ढङ्गले चाहिँ एउटा चाहिँ सावधान गराएको छ नेपाललाई। अब परराष्ट्र मन्त्रीले त्यसलाई कुन लेभलमा बुझ्छन्, के गर्छन् त्यो अर्को पाटो रह्यो। र अरू अरू कुरा गर्दाखेरिमा चाहिँ बिआरआईलाई कन्टिन्यू गर्ने अपेक्षा चीनले राखेको छ र लिपुलेख र लिम्पियाधुराको सन्दर्भमा जुन ढङ्गले 3 पटकसम्म नेपालले कूटनीतिक नोट चाहिँ चीनलाई पठाएर त्यसको जवाफ मागेको थियो, त्यो जवाफ पनि उसले लिखित नभइकन द्विपक्षीय वार्ताका सन्दर्भमा यो इन्डियाको र नेपालको मामिला हो, तिमीहरूले जुन ढङ्गले त्यसलाई टुङ्गो लाउँछौ हामी त्यसलाई स्वीकार्न तयार छौँ भनेर उनीहरूले त्यो पनि एउटा जवाफ दिएका छन्। र अर्को कुरो चाहिँ चाइनाले अलिक गम्भीर ढङ्गले उठाएको हाम्रो लगानीमा निर्माण भएका परियोजनाका सन्दर्भमा अथवा हामीले चाहिँ सहयोग स्वरूप दिएको चाहिँ रकमका सन्दर्भमा नेपालमा चाहिँ किन सधैँ क्वेसन उठाइन्छ, त्यो आम नेपालीले उठाएको क्वेसन हो कि कुनै स्वार्थ समूहले उठाएको क्वेसन हो अथवा कुनै देशको प्रभावमा उठाएको क्वेसन हो होइन। यसरी चाहिँ हामी अहिले पनि नेपाललाई सहयोग गर्नेमा एक नम्बरमा छौँ, आर्थिक रूपमा सहयोग गर्नेमा, तर हाम्रा सन्दर्भमा हाम्रा चाहिँ परियोजनामा किन क्वेसन उठाइन्छ, यो सन्दर्भमा के हो? हामी लगानी गर्न इच्छुक छौँ तर कानुनी बाधाहरू अडचनहरू चाहिँ तिमीहरू किन हल गर्न सक्दैनौ, किन त्यसलाई चाहिँ लगानीलाई चाहिँ लगानी मैत्री बनाउन सक्दैनौ भन्ने कुरा पनि चिनिया पक्षबाट हिजो पनि उठाएको थियो, आज अझै गम्भीर ढङ्गले उठाएको छ। तर यो भ्रमणमा चीनले समग्र रूपमा चाहिँ उठाउन खोजेको कुरा चाहिँ के हो भने तिमीहरू अथवा नेपाल हामीलाई छोडेर टाढाको शक्तिसँग सम्बन्ध गाँस्न उद्यत हुन्छौ भने त्यो कूटनीतिक हिसाबमा हामी राम्रो मान्दैनौँ भन्ने कुरा चाहिँ उनीहरूले प्रष्ट भनेको जस्तो त्यो उनीहरूका अभिव्यक्ति हेर्दा, विज्ञप्तिहरू हेर्दा र बडी ल्याङ्ग्वेज हेर्दा र हाम्रो चाहिँ परराष्ट्र मन्त्रीको त्यो अनुहारमा पनि कता कता त्यो प्रष्ट देखिन्थ्यो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै।
हाम्रो।